विश्वका 152 मुलुकमा 6.16 अङ्कका साथ नेपालको आर्थिक स्वतन्त्रताको स्थिति 126औं स्थानमा पुगेको प्रतिवेदनले देखाएको हो। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदनका अनुसार गत वर्ष 124औं स्थानमा रहेको नेपाल यसपटक दुई राष्ट्रपछि पर्दै 126औं स्थानमा पुगेको हो। सोमबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सरकारको आकार, असल मुद्रामा पहुँच, अन्तर्राष्ट्रिय व्यापार स्वतन्त्रता, ऋण, श्रम र व्यापार सम्बन्धी हालको व्यवस्था र कानूनी संरचनाका साथै सम्पत्तिको अधिकारको असुरक्षाका कारण यस्तो अवस्था आएको हो। प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले सम्पत्तिमाथिको अधिकार प्रत्याभूत हुन नसकेका कारण मुलुकको आर्थिक स्वतन्त्रताको अवस्था खस्किएको बताए। उनले सम्पत्तिमाथिको सुरक्षाको सन्दर्भमा सरकारले नीतिगत रूपमा सम्बोधन गर्न अग्रसर हुनुपर्ने बताए।
बजार किन यो अलिकति वातावरण बिस्तारै सुधेर गर्नै पर्छ भन्ने स्थिति आएको हुनाले एउटा अगाडि बढ्यो। नेपालमा त राजनीतिक व्यवस्था परिवर्तन हुने बित्तिकै व्यक्तिको सोचले, पार्टीको सोचले पोलिसी नै परिवर्तन हुन्छ। अनि त्यसले गर्दाखेरि यो भनौँ न आर्थिक स्वतन्त्रता इन्डेक्स तलमाथि भइ नै रहन्छ, अरू देशमा चाहिँ नि हुँदैन।
आर्थिक स्वतन्त्रता कमजोर रहँदा सम्पत्तिको सुरक्षामा प्रश्न उठ्ने हुँदा लगानी समेत प्रभावित हुने भएकाले विदेशी लगानी आकर्षित गर्नु थप चुनौतीपूर्ण रहेको उनले बताए।
हामीले के देख्छौँ भन्दा नेपाल साउथ एसियामा अनि हामीले लगानी आइज आइज भनेर कसै लगानी त्यसै गर्न आउँदैन नि मान्छे। लगानी गर्ने मान्छेले आर्थिक स्वतन्त्रता खोज्छ। आर्थिक स्वतन्त्रताको लागि नै हामीले आर्थिक स्वतन्त्रताको लागि नै भएको लगानी गर्ने व्यक्तिले बजार हेर्छ, स्वतन्त्र रूपमा बजार हेर्न चाहन्छ। कहाँनिर मैले यो लगानी गरेपछि मेरो प्रडक्ट कहाँ जान्छ भने दशौँ वर्षदेखि पिटिए हुन सकेको थिएन, यो पटक भयो।
सरकारको आकार, असल मुद्रामा पहुँच, अन्तर्राष्ट्रिय व्यापार स्वतन्त्रता, ऋण, श्रम र व्यापार लगायत विषयलाई आधार बनाएर मापन गरिएको प्रतिवेदनले सबै सूचकाङ्कमा सुधार हुन नसकेको उल्लेख गरेको छ। जस अनुसार गत वर्षको तुलनामा सरकारको आकार 7.6 अङ्कबाट घटेर 7.4, सम्पत्तिमाथिको सुरक्षा स्थिर रहँदै 4.2, असल मुद्राको पहुँच 6.3बाट बढेर 6.4 अङ्कमा पुगेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापारको स्वतन्त्रता स्थिर रहँदै 6.4 अङ्कमा रहेको छ भने कर्जा, श्रम र व्यापार सम्बन्धी कानूनमा 6.5 अङ्कबाट घटेर 6.4 अङ्कमा पुगेको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थविद डाक्टर विश्वम्भर प्याकुरेलले आर्थिक उदारीकरणका बीच पनि विभिन्न निकायका बीचमा तालमेल मिल्न नसकेका कारण समस्या उत्पन्न भएको बताए। यसपटकको आर्थिक प्रतिवेदन गत अक्टोबर 7 तारिकका दिन बेल्जियमको ब्रसेल्समा सार्वजनिक गरिएको थियो। क्यानाडा स्थित सार्वजनिक नीति प्रतिष्ठान फ्रेजर इन्स्टिट्युटले प्रत्येक वर्ष इकोनोमिक फ्रिडमसँगको सहकार्यमा विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन सार्वजनिक गर्दै आएको छ।